सबभन्दा पहिले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा मौजदात रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अरब रुपियाँ उपलब्ध गराउने भन्ने छ। यो खास गरेर भूकम्पबाट प्रभावित जिल्लाको त्यहाँको कामको लागि यो रकम उपलब्ध गराइएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयकै अर्को प्रस्तावमा राष्ट्रिय विकास परिषदमा नेपाल सरकारबाट मनोनयन हुने विभिन्न जिल्ला समन्वय समिति, स्थानीय तह, विभिन्न निकायका पदाधिकारीहरू, व्यक्तिहरू मध्येबाट 25 जना सदस्यहरू मनोनयन गर्ने भन्ने निर्णय भएको छ। त्यो हिजो पनि सार्वजनिक भइ नै सकेको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता र कार्यक्रम सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा सशस्त्र प्रहरी बल नेपालको श्रेणीविहीन पदमा स्तरवृद्धि कायम भएका श्रेणीविहीन प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर, चतुर्थ स्तर र पाँचौँ स्तर पदको सुरु तलबमान ग्रेड सङ्ख्या र ग्रेड दर स्वीकृत गर्ने भन्ने पनि यो निर्णय भएको छ। यो अलि असमानता रहेछ, यसलाई सबै नेपाल सरकारका सबै कर्मचारीहरूको समान स्तर वृद्धि हुनुपर्छ भन्ने मान्यताका आधारमा यो निर्णय भएको हो। र अर्थ मन्त्रालयकै अर्को पनि प्रस्ताव छ, भारतको गुजरातमा हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024मा भाग लिन पुस 24 देखि 27 सम्म मान्य अर्थमन्त्रीलाई त्यो कार्यक्रममा भाग लिनको लागि स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2080 पुस 27-28मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि सहसचिवको नेतृत्वमा वार्ता टोली र कार्यसूची एजेन्डा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयकै अर्को प्रस्तावमा यही 2080 पुस 25 गते हुन लागेको virtual meeting of LDCs trade मिनिस्टर्समा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डलको नेपालको तर्फबाट सहभागिता जनाउने यो भर्चुअल मिटिङमा भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा गोदक सोयाक 132 केभी प्रसारण लाइन आयोजनाको इलाम जिल्ला इलाम नगरपालिका वार्ड नम्बर 9, 10 र 11 मा निर्माणाधीन प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वे रोभित्र पर्ने निजी जग्गा र सोभित्र रहेका अन्य संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न अध्यक्ष र विशेषज्ञ सदस्य तोक्ने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्ताव छ, ताप्लेजुङ जिल्लाको मौवा खोला तथा आठराई त्रिवेणी गाउँपालिका र पाँचथर जिल्लाको हिलियाङ गाउँपालिकामा निर्माणाधीन प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर अधिकार क्षेत्र राइट अफ वे रोभित्र पर्ने निजी जग्गा र सोभित्र रहेका अन्य संरचनाको क्षतिपूर्ति निर्धारण गर्न अध्यक्ष र विशेषज्ञ सदस्य तोक्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर ऊर्जा मन्त्रालयकै प्रस्तावमा डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुलको सम्बन्धमा देखा परेको समस्याको छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री गिरीश चन्द्र लालको संयोजकत्वमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सदस्य रहने गरी एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ। समितिले प्रतिवेदन पेश गरी निर्णय नहुन्जेलसम्मको लागि उक्त विषयको कारण विद्युत लाइन काटिएका उद्योगहरूमा लाइन जडान गर्न निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2081 साल असार मसान्तसम्म थप गर्न, यसैसाथ संलग्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर बुँदा नम्बर खमा बुँदा नम्बर 1 बमोजिम जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने पनि भन्ने भएको छ। यो संसदमा स्वीकृतिको लागि पेश गर्नुपर्ने हुँदो रहेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा आयोगको सिफारिसमा राजपत्राङ्कित विशिष्ट श्रेणीका न्याय परिषदका सचिव श्री देवेन्द्र राज ढकाललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ।
र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्ताव पनि छ। न्याय सेवा आयोगको सिफारिसमा सर्वोच्च अदालतमा कार्यरत नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहरजिस्ट्रार श्री विमल पौडेललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित श्रेणी विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा बढुवा नियुक्ति गरी पदस्थापन गर्ने भन्ने भएको छ। र कानुन मन्त्रालयकै पनि अर्को प्रस्ताव छ। नेपाल न्याय सेवा न्याय समूहका 5 जना राजपत्राङ्कित प्रथम श्रेणीका ध्यायका अधिकृतलाई सरुवा गर्ने भन्ने भएको छ। यो नाम अहिले यहाँ प्रस्तुत छैन। र कानुन मन्त्रालयकै अर्को प्रस्तावमा राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका मान्य न्यायाधीश श्री टङ्क प्रसाद गुरुङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी नियमावली 2072 को नियम 65 को उपनियम 2 बमोजिम सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर किशोर प्रधानको मिति 2080 10/22 देखि लागू हुने गरी एक वर्ष पदावधि थप गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा युगान्डाको राजधानी कम्पालामा यही 5-6 माघ 2080 सम्म आयोजना हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलन तथा सो अघि 3 र 4 माघ 2080 मा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्रीस्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा र 1-2 माघ 2080 मा हुने उच्च पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डलको गठन गर्ने भन्ने भएको छ। प्रधानमन्त्रीज्यूदेखि परराष्ट्र सचिवसम्मको नेतृत्वको यो टोली हुनेछ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा तानसेन नगरपालिका वार्ड नम्बर 1 भुसाल डाँडामा प्रस्तावित ढल तथा फोहोर पानी प्रशोधन तथा व्यवस्थापनको लागि ध्रुवघाट सामुदायिक वनको रुख नभएको 1017.47 वर्ग मिटर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हेवा ए साना जलविद्युत आयोजना निर्माणको लागि पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 7 र 8 मा रहेको राष्ट्रिय वनको 1.47 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका 275 वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वनकै अर्को प्रस्ताव छ। कैलाली जिल्ला स्थित लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 र मोहन्याल गाउँपालिका वार्ड नम्बर 7 मा रहेको चिसापानी मङ्गलसेन 16 किलोमिटर सडक खण्डको स्तरोन्नतिको लागि राष्ट्रिय वनको 8.92 हेक्टर जग्गा प्रयोग गर्न र सो जग्गामा रहेका विभिन्न प्रजातिका 472वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन मन्त्रालयकै अर्को प्रस्ताव छ। सुर्खेत जिल्ला स्थित चौकुने मायाताल लगाम बजार 28 किलोमिटर सडक खण्डको स्तरोन्नतिको लागि चौकुने गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 अन्तर्गत रहेको राष्ट्रिय वनको 27.76 हेक्टर जग्गा प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका 1884वटा रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 3 को उपदफा 4 बमोजिम विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको तोकिए बमोजिमको 4 किल्लाभित्रको क्षेत्रलाई लुम्बिनी संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा भरतपुर महानगरपालिका चितवनलाई बागमती प्रदेश सरकारसँगको साझेदारीमा भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सञ्चालन व्यवस्थापन गर्ने परियोजनाका लागि सहमति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080 8/21 को निर्णयअनुसार गठित समितिको कार्यावधि 2080 साल माघ 15 गतेसम्म थप गर्ने भन्ने निर्णय भएको छ। र सञ्चार मन्त्रालयकै प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष श्री पुरुषोत्तम खनालले दिनुभएको राजीनामा स्वीकृत गर्ने, रिक्त अध्यक्ष पदमा नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने, प्राधिकरणको कार्यवाहक अध्यक्ष पदमा अहिले प्राधिकरणकै सदस्य श्री नवराज अधिकारीलाई तोक्ने भन्ने निर्णय हिजोको क्याबिनेट बैठकले गरेको छ। र गृह मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भई विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने र नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने भन्ने निर्णय भएको छ। र अर्को अन्तिम प्रस्तावको रूपमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव श्री रामकृष्ण सुवेदीको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव पदमा र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव श्री कृष्णबहादुर राउतको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय पनि हिजोको क्याबिनेट बैठकले गरेको छ। र हिजोको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन् र बाँकी साथीको केही भए हामी छलफल गर्नेछौँ। धन्यवाद।